हजुरहरूलाई स्वागत छ आजको भिडियोमा। हामी चाहिँ आज सिक्न गइरहेछौँ सेयर कसरी बेच्ने भन्दा। हजुर सेयर बेच्नलाई हजुरसँग पहिले टिएमएस एकाउन्ट हुनु पर्यो, उसलाई नै ब्रोकर एकाउन्ट भन्छ। त्यो हजुरसँग भएपछि मात्र बेच्न सक्नुहुन्छ। जस्तै हजुरको कुन ब्रोकर एकाउन्टमा बाट बनाएको छ त्यो हजुरलाई थाहा होला। अनि सबभन्दा पहिले हजुरहरू गुगल क्रोममा जानु होला। म आइसकेको छु। त्यसपछि हजुरहरूको कुन ब्रोकर एकाउन्टबाट बनाएको छ त्यो यहाँ लगइन गर्नु होला। यहाँ यसो त्यो गरेर लगइन हान्नुहुन्छ अनि यहाँ अगाडि पहिले नै देखिन्छ हजुरलाई। अनि यहाँ फर्स्टकै त्यसको लिङ्क हुन्छ। जस्तै यहाँ हेर्न सक्नुहुन्छ म टिएमएस 57बाट बेचिरहेको छु। अनि यहाँ हेर्न सक्नुहुन्छ सबभन्दा पहिले त्यही छ। अनि त्यसमा जानु होला। एकछिन टाइम लाग्छ खुल्नलाई। हेर्न सक्नुहुन्छ खुलिसक्यो। अनि यहाँ हजुरहरूले युजर नेम आफ्नो अथवा क्लाइन्ट कोड राख्न सक्नुहुन्छ। म यहाँ राख्न गइरहेको छु। अनि हजुरहरू यहाँ पासवर्ड राख्नु होला। अनि यहाँ तल क्याप्चा दिएको छ त्यो राख्नु होला। अनि यहाँ त्यसपछि लगइन गर्ने। अनि हेर्न सक्नुहुन्छ यहाँ खुलिसक्यो। अनि त्यसपछि हजुरहरू यहाँ सब देखिन्छ डिटेलहरू। अनि यसो अर्डर म्यानेजमेन्टमा जानु होला। अनि यहाँ बाई सेल हेर्न सक्नुहुन्छ, त्यसमा गएर अब यहाँ हेर्न सक्नुहुन्छ बेच्नु छ भने सेल गर्ने, किन्नु छ भने बाई गर्ने। अनि हामीलाई बेच्नु छ भने यहाँ सेलमा जाने। त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ यहाँ सिम्बल छ, यहाँ हजुरलाई कुन बेच्नु छ त्यो यहाँ राख्ने। हजुरलाई जुन सेयर बेच्नु छ उसको सिम्बल हुन्छ त्यो यहाँ राख्न सक्नुहुन्छ। जस्तै हजुरहरू हेर्न सक्नुहुन्छ यहाँ सिम्बलमा जुन बेच्नु छ त्यो राख्ने, मैले राखिसकेँ हो। अनि क्वान्टिटीमा जति किता छ हजुरहरूसँग त्यो जति बेच्न चाहनुहुन्छ त्यो राख्नु होला। अनि प्राइस चाहिँ यहाँ टप 5 बायरको जुन माथि हुन्छ नि त्यो राख्न सक्नुहुन्छ। अनि त्यो अनुसार हजुरको छिटो बेचिन्छ। अनि त्यो ठ्याक्क राखिदिइसकेपछि एक्ज्याक्ट राख्नुहुन्छ भने तुरुन्त बेचिन्छ, त्यही अनुसार मिलाएर राख्ने। त्यसपछि यहाँ गएर सेल गरिदिने। त्यसपछि हजुरहरूको सेल हुन्छ यहाँ। अब सेल भइसकेपछि मेरो सेयरमा गएर हजुरहरूलाई इडिआइएस ट्रान्सफर गर्नुपर्छ अनि सेयर ट्रान्सफर गर्नुपर्छ। त्यो अहिले त हुँदैन, एकछिनपछि त्यो मेरो सेयरमा सो हुन्छ। अनि म त्यति बेला हजुरहरूलाई त्यो पनि गरेर देखाउँला। त्यसै गरी मलाई फेरि अर्को बेच्नु छ भने फेरि यहाँ गएर हजुरहरू सेलमा जान सक्नुहुन्छ। सेलमा जाने अनि त्यसपछि यहाँ फेरि जुन बेच्नुपर्ने छ त्यो राख्ने। मलाई जुन बेच्नु छ त्यो यहाँ म राख्छु एचआइडिसिएल। हजुरहरू हेर्न सक्नुहुन्छ राखिसकेँ। अनि जति क्वान्टिटी बेच्नु छ मलाई त्यो राख्ने। अनि पहिला भनेकै अनुसार यो टप 5 बायरको जुन माथि हुन्छ नि त्यो यहाँ राख्नु होला तुरुन्त बिक्नलाई। अनि यहाँ गएर सेल गरिदिनु होला। अनि हजुरहरूको सेल हुन्छ। अनि त्यसपछि सेल भयो कि नै हेर्नलाई यहाँ डेली अर्डर बुकमा जाने। अनि यहाँ हेर्न सक्नुहुन्छ यहाँ कम्प्लिटेडमा मेरो दुइटै सेयर यहाँबाट बेचिसकेको छ, त्यो यहाँ देखिन्छ। यहाँ कम्प्लिटेड हेर्नुभयो। अब मेरो सेयरमा गएर सेयर ट्रान्सफर गर्नुपर्ने हुन्छ, इडिएस गर्नुपर्ने हुन्छ, त्यो पछि सो हुन्छ। अनि त्यो सो भइसकेपछि म त्यो हजुरहरूलाई पनि देखाउनु चाहिँ कसरी सो हुन्छ भनेर। सेयर बेचिसकेपछि सेयर ट्रान्सफर र इडिएस गर्नुपर्छ। त्यो हजुरहरूको फोनमा म्यासेज आएको होला। त्यो म्यासेज हेरिसकेपछि हजुरहरू यहाँ फेरि मेरो सेयरमा आएर यहाँ लगइन गर्नु होला। त्यसपछि युजर नेममा आफ्नो युजर नेम राख्नु होला अनि पासवर्ड राख्नु होला। खुलिसक्यो। अब हजुरहरू यहाँ my पर्चेजर्समा जानु होला। त्यसपछि यहाँ पेन्डिङ स्क्रिप्टमा गएर जुन सेयर बेच्नु भएको छ त्यो यहाँ लेख्नु होला। अनि हजुरहरूको यहाँ डिटेल आउँछ। अनि यहाँ त्यसपछि सर्च गर्ने। हजुरहरू हेर्न सक्नुहुन्छ यहाँ आइसकेको छ।
स्क्रिप्टमा गएर अनि त्यसपछि यहाँ माई होल्डिङमा जाने। अनि त्यसपछि जुन जुन बेच्नु भएको छ यहाँनिर सर्च गर्ने। अनि हेर्न सक्नुहुन्छ मैले सर्च गरिसकेँ। अनि यहाँ माथि स्क्रिप्टमा गएर क्लिक गर्नु होला। अनि सबैमा क्लिक हुन्छ। अनि यहाँ एसटिएलटी भनेको सर्ट टर्म लङ टर्म, अब जस्तै एक महिनामै किनेर बेच्नुभयो भने त्यो एसटी भयो, जस्तै वर्षौँ वर्ष राख्नु भएको छ भने एलटी भयो, त्यो यहाँ हेर्न सक्नुहुन्छ। त्यसपछि यहाँ प्रोसिड गर्ने। अनि त्यसपछि यहाँ I hereby declare that holding period भनेर अनि त्यसपछि यो अपडेट गरिदिने। अनि हजुरहरूको माई होल्डिङमा भइसक्यो। अनि त्यसपछि यहाँ फेरि माई इडिएसमा जाने। त्यति गरिसकेपछि अनि माई इडिएसमा गएर यहाँ ट्रान्सफर सेयरमा जानु होला। ट्रान्सफर सेयरमा गएर यहाँ भ्यू डिटेल गर्नु होला। अनि हेर्न सक्नुहुन्छ यहाँ आइसकेको छ, एनआरआइसी पनि आइसकेको छ मैले बेच्ने, अनि एचआइडिसिएल पनि आइसकेको छ, दुइटै आइसक्यो यहाँ। अनि त्यसपछि यहाँ प्रोसिड गर्ने। त्यसपछि I agree to deliver mention भनेर यहाँ गर्नु होला। अनि त्यसपछि यहाँ कन्फर्म गरिदिनु होला। त्यसपछि हजुरहरूको यहाँ हेर्न सक्नुहुन्छ share successfully for your transfer share। यति गरिदिइसकेपछि हजुरहरू सेयर बेचिसकेपछि हजुरहरूको सेयर ट्रान्सफर भइसक्यो। अब न हजुरहरूको फाइन लाग्छ न कि। भिडियो राम्रो लागेमा सब्सक्राइब गर्नुहोला। धन्यवाद सबैजनालाई। सेयर पनि गरिदिनु होला हजुरहरूको साथीहरूलाई जसलाई सेयर बेच्नलाई आउँदैन या सेयर ट्रान्सफर गर्नलाई आउँदैन। धन्यवाद।